को लागि भयो नि राम्रै भइरहेछ, राम्रै देखिरहेछ। टक्क ठाउँ चाहिँ राम्रै छ, हाम्रो गाउँ राम्रो छ। जो भने आफ्नो गाउँ सबैलाई प्यारो लागिहाल्छ होइन। घरको जिन्दगी हल्का गर्नु परिहाल्यो, तर प्रयास गरेपछि त जे कुरा पनि हुन्छ क्या। प्रयास गर्नु नै सबैभन्दा ठुलो कुरो हो क्या। प्रयास गरे जे पनि हुन्छ जस्तो लागिरहेको मलाई। अगाडिसम्म लागिरहेको थियो म सक्दै सक्दैन भनेर क्या। यो उठाउन यो दाउरा म लिन सक्दै। हेर्नुहोस् यसरी काम भइरहेछ गाउँ घर तिर, यस्तै हो, बन्जराले हान्ने कामसाम गर्ने। Hello guys, welcome to my new vlog. फेरि पनि आइसक्यो यस्तो सानो मिठो तितो भ्लग होइन। टक्क आज हामी मामा बाजेहरू टक्क लगाएर आज घरको बलाहरू खैर काट्न जान लागिरहेछौँ आफ्नै जग्गाभित्र। टक्क लगाएर बोकेर आफै बोकेर ल्याउने हो होइन। घट्ट सट्ट टक्क घट्टहरू हाम्रो गाउँतिर चल्ने भने यही हो क्या। अब मेसिन चाहिँ केही हुँदैन, त्यही घट्टले पिसेर खाने हो। रमाइलो छ गाउँ टक्क। हामी बाटो चाहिँ यो जस्तो लागिरह, टक्क मामाहरूसँग गइरहेछौँ हामी चाहिँ। अब नजिकै हो जाने चाहिँ, अब ल्याउन चाहिँ गाह्रै होला जस्तो लागिरह। के हुन्छ है, तल यहाँ जोतिरहेछन् टक्क लगाएर मान्छेहरूले जोत्ने काम चलिरहेछ।
धेरै बनाइराख्ने होइन क्या, ठाउँ ठाउँ गराउने क्या।
ल हेर्नुहोस् साथीहरू, अहिले हाम्रो गाउँमा हल्का केही भयो भने परिवर्तन भन्ने चाहिँ भइरहेछ। टक्क लाएर बाटो हल्का हल्का पिच पिच बाटोमा हल्का हल्का पिच पनि भइरहेछ होइन। बिच बिच हल्का हल्का, अब त्यति धेरै त भएन, अलिअलि बिचबिचमा जे भयो नि केही समय हेर्न सक्नुहुन्छ हाम्रो गाउँ टक्क भेरी छ साइडमा नि। अहिले चाहिँ राम्रै गरिरहेछ, सबै राम्रै भइरहेछ भनौँ न। हामी जान लागेको चाहिँ ऊ पारी त्यो हुन्छ, त्यो ठाउँमा जानेदेखि अहिले त्यो ठाउँदेखि बोकेर ल्याउने हो दार। टक्क लाएर दार सार अहिले काटेरै आफूले काट्ने, आफूले बोक्ने, आफूले ल्याउने हो। घरतिर आएपछि यति त गर्नु परिहाल्यो नि। अब घरतिर आएपछि कामसाम गर्नुपर्छ हल्का फुल्का होइन, काम नगरे खान पाइन्न, यस्तै हो। अब मामालाई भिडियो बनाउनु पर्ने भयो अरे गाई। हल्का हल्का, अब त्यति लामो त दिन सकिँदैन, जे कुरामा पनि हल्का हल्का अलिअलि सबैले माया देखाउनु पऱ्यो, त्यही हो।
अस्ति बनाएको थिएँ नि माथिको।
हेर्नुहोस् गाइस, खुट्टो छालै गयो यार। ल हामी फाइनली गाइस हामी त्यो दार काट्ने ठाउँ आइसक्यौँ, आफ्नै जग्गा हो। के लग्नु पर्ने यार, बाटैमा खुट्टै काटिदियो भने ढुङ्गै यस्तो छ क्या यतातिरको ठाउँ त। हामी तिनजना टक्क आइरहेछौँ दार सार लिनलाई। जग्गा यही ठाउँबाट लग्नुपर्ने। यस्तै खैरहरू त दामी छ नि, खैरहरू यसो चाहिन्छ भने कन्ट्याक्ट गरौँ है त, कन्ट्याक्ट गरौँ है त। कहाँदेखि आउने हो?
गएर यताबाट हिँड्छ।
यस्तो छ, बाटै रहेन रहेछ। यताबाट छ जस्तो बाटो। बाटो सकिँदै सकिन्न थाहै छैन यार, कसरी लग्ने है। ल गाइस देख्न सक्नुहुन्छ बाटो यस्तो छ, बाटै रहेन रहेछ यता। यस्तो ठाउँबाट हामी गइरहेछौँ होइन। ए बाटै छैन भने क्या, यस्तो ठाउँ त कसरी निक्लिने अहिले? कहाँ हो तरिका, मेरो कपडा बिग्रियो गाइस। माकुराको जालहरू पुरै माकुरा मात्रै रहेछ यार, माकुरा मात्रै छ यार। कसरी जाने क्या यस्तो ठाउँमा नि यार, गाह्रो छ हौ गाह्रो। गाउँघर बुबु चाहिँ यता हुनुहुन्छ टक्क लाएर कामसाम यहाँ के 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 हो गर्नुपर्ने गरिरहनु भयो। हामी चाहिँ गइरहेछौँ, यतादेखि आइरहेछौँ। फाइनल्ली साथीहरू हाम्रो काम चाहिँ भइरहेछ भनौँ न। अहिले आउँदा आउँदा अहिले भर्खरै यहाँ पुग्न पाएको छैन, पसिनाले यस्तो बनायो भने चाहिँ अहिले दार पुग्दाखेरि त के हुन्छ अहिले हामीलाई अहिले देखाउँदै जान्छौँ होइन। यसो चार्ज नि भ्याइरह, चार्ज नि छैन त्यति, हल्का हल्का सानोतिनो क्लिपहरू आउँदै गर्छ। आउँदा नआउँदा यत्रो पसिना, अहिले घर पुग्दा त के हुने हो थाहा छैन। यहाँ कोही यता रुखमा बसिरहन्, कोही तल काम गरिरहन्, यो त भएन हुन्दा।
काम गरेर राख्नु अरे त म ठुला मान्छेलाई मान्छे
काम गरेर होइन, काम गरिराख्नु भएको छ टक्क लाएर तल। म यता यसो म चाहिँ देखाइरहेको छु भनौँ न, यो पनि मेरो एउटा काम हो, सानोतिनो भयो भने मेरो यो कामै हो। तर यहाँ यस्तो चाहिँ भएन, रुखमा बसी हेर्ने काम चाहिँ अहिले भएन। तर मामाले चाहिँ टक्क लाएर बन्चरा हानिराख्नु भयो, त्यति देखिएको छैन हेर्नुहोस्। बुबु चाहिँ त्यहाँ बस्नुभयो। यस्तै हो गाउँघरतिरको लाइफ, कहिलेकाहीँ काम गर्नुपर्छ गाउँघरतिर आएपछि यस्तो गाउँघरको चिसो हावा अनि तातो बाफ पनि खान सक्नुपर्छ होइन गाइस। चारवटा यो सकिन्छ त एउटाले,
के किन त यो
म त सक्दैन, म त यार
योभन्दा ठुलो छ नि
यो मोडै मोडै
नेल त कुरै पनि हो।
तन्नेरी भन्ने यो लगाएर त म घर पुग्दैन होला यार। ल मैले यत्रो लग्ने रे हुन्छ त गाई, त सकिन्छ त, आउनु पऱ्यो क्या सहयोग गर्न।
त्यहाँबाट एक घन्टा मात्र थियो बाटो
हे भगवान्, यो खयरको मुडो यति गर्को होला यो,
एउटा फाल्दै फाल्दै लैजाऊ तल तल खुरी फाल्दौ बाच्चा बनाउनु कि यो
योभन्दा त कुहिरो लिनु सही छ, यहाँबाट कहाँ सडक लिनु होला।
भुर्दिउलाई या
यो त सानो हो क्या यो त यत्रो हुन्छ नि यहाँ त्यस्तै हाल्दा
यत्रो त अनि गर्को अझै गर्को होला यो।
हल्को चाहिँ अहिले काँधमा हाल्दा हल्को छ
म त यही लग्ने कि,
भैया। चारवटा
साह्रो एउटा माथि छ त बाटोमाथि।
ठिक छ केही छैन,
फेरि आउने हो अहिले, फेरि आउने हो।
आउने
ट्राई गरौँ ल। आउँछ मलाई यो पल्ट फेरि।
हजुर यति बाटो भएको त अनि बाटा अनि खामा त
खामा त धेरै चाहिएको थियो माथि।
चाहिए पनि त कहाँ न खामा यहाँ अलिअलि गला आयो लिने गर यो सानो सानो बनाऊ यहाँ राख्न।
यहाँ यहाँ चाहिँ एउटा
यस्तो गर बाल यहाँ बनाऊ, हामी फाल्दै फेरि आउँछौँ।
मामा भन्छ ठुला लाग्छन्, मामा भन्छ अहिले यहाँ चेतकानहरू पनि थाहा भएको छ, अहिले आउनु सक्दैन म।
यो माथिको त काँचो हो नि, अझ यो त काँचो हो नि, यी सबै काँचो त हुन्।
काँचो होइन एउटै हो, एउटै रुख हो एउटा।
ल भइरहेछ कामसाम, यसो सक्दिनँ होला म त। अहिले चाहिँ यो यति ठुलो लिएर आएको छु यार, यत्रो टाढो जानु त सक्दिनँ होला मलाई। पारी नि आइरहेछ, खयरको बोली नै बन्द भयो अहिले त। ल गाइज म चाहिँ यत्रो मुढा लिएर यहाँ घरतिर जाँदैछु होइन लास्टै। ल साथीहरू हामी चाहिँ अब जान लाग्छौँ फाइनल्ली, यसो विश्राम गरेर। तर यहाँ नजिकै भयो नि, यहाँ ठुलो भएर के हो कहिल्यै नपुग्या भएर होला सायद, यहाँ लास्टै गाह्रो भइरहेको क्या, कत्रो जस्तो लाग्यो क्या लाग्नु पनि यार, छ्या
यो लिनु भाइ 500 रुपियाँ
के भन्ने यार। ओ कान्छा, ओ कान्छा, यहाँ त, यहाँ
यो छोरो यो
यहाँ त छिटो, के भन्ने यार। ऊ त्यो घाँसले त घाँस
देखा।
यस्तै छ हालत, के गर्ने गाउँघरतिर। ऊ यहाँ ऊ तल अलि तल पऱ्यो है। के गर्नु यस्तै छ यार, गाउँ सक्दैन जस्तो लागिरहेको थियो, तर ट्राई गरिरहेको छु। तर ट्राई गर्नु नै सबैभन्दा ठुलो कुरो हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले चाहिँ दाउरा चाहिँ घरसम्म पुर्याउँछु कि जस्तो भन्ने आँट चाहिँ लागिरहेको छ, तर के हुने थाहा छैन यार, पुर्याउन सक्छु होला सायद। ल देख्न सक्नुहुन्छ तपाईँले, लास्टै गाह्रो भइरहेछ, लास्टै यार गाह्रो, लास्टै काम चाहिँ गर्न सकिँदैन यार, सकिँदैन हौ। के मुढा सुडा उठाउनै नसकिने, पसिना हेर्नु न, पसिना कल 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 भयो त पसिना त। तर जेसुकै भए पनि काम चाहिँ गर्नुपर्छ। गाउँतिर आएपछि के छ, घरमा सघाउनु पर्छ घरतिर, त्यही हो।
ल गाइस, जसो जसो दाँत्या नङ्ग्रे थाम्दै बोक्दै भए पनि गाउँसम्म चाहिँ पुऱ्याइयो। के भने भोलि पनि सक्यो अहिले त यार, सब सक्यो। जसो जसो गरेर गाउँमा पुऱ्यायो। अब त्यही 10 मिनट त लाग्छ होला, लाग्नु 2 मिनट लाग्छ, 10 मिनट लाग्छ हामीलाई। जसरी भए पनि पुऱ्यायौँ। के होला, गाह्रो भयो, गाह्रो भयो। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला सबैले। लाइक कमेन्ट सब्सक्राइब सबै यताउता सेयर सेयर के के हान्नुपर्छ सबै ढ्याङ्के ढ्याङ हानेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अहिले बोल्न सकिरहेको छैन, बाँकी भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नु होला। Bye bye, love you guys.